गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद यहाँको टेलिभिजन सेटमा आइसकेको छ। नेपाली गीत सङ्गीतभित्रका चर्चित सङ्गीतकार रमेशराज भट्टराई, उहाँ गीतकार पनि हुनुहुन्छ र पछिल्लो समयमा नेपाली सुगम सङ्गीतमा गायकको परिचय मार्फत तपाईँ हामीमाझ प्रस्तुत हुनुभएको छ। उहाँसँग नेपाली गीत सङ्गीत र जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। गीतकार, गायक एवं सङ्गीतकार रमेशराज भट्टराईज्यूसँगको संवादबाट यहाँहरूले नेपाली गीत सङ्गीतलाई अझ नजिकबाट अनुसरण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। रमेशजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। त्यसै गरी यो अत्यन्तै लोकप्रिय कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई रमेश राज भट्टराईको तर्फबाट साङ्गीतिक अभिवादन।
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई।
हजुर, हजुर।
तपाईँ राम्रो गाउन सक्ने क्षमता भएको गायक।
हजुर, धन्यवाद।
तर प्रारम्भमा हजुरले सङ्गीतकार मार्फत क्यारियरलाई अगाडि बढाउनु भयो र धेरै राम्रा राम्रा सङ्गीतहरू पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई दिनुभयो।
हजुर। हजुर।
किन?
एउटा सङ्गीत सिर्जना गर्ने, गीत सिर्जना गर्ने क्षमता मसँग छ भन्ने कुरा मेरो मनमा चाहिँ थियो।
हजुर।
सङ्गीत सिर्जनाहरू गरिरहन्थेँ र यो आधुनिक गीतहरू गर्नुभन्दा पहिला एउटा लोकदोहोरी क्षेत्रबाट एउटा लोकदोहोरी गायकका रूपमा परिचय बनाइरहेको अवस्थामा जब आधुनिक गीतहरू सिर्जना गर्ने, ती गीतहरूलाई बजारमा ल्याउने एउटा मनसाय बन्यो र एकैचोटि गीत गायकका रूपमा प्रस्तुत हुनुभन्दा मेरा सिर्जनाहरूलाई म त्यति आधुनिक गायनमा निखारिएको पनि थिइनँ र एकैचोटि त्यसरी प्रस्तुत हुनुभन्दा अब केही जान्ने मौका पाइन्छ, बुझ्ने मौका पनि पाइन्छ भनेर नेपालका चलेका ती सबै कलाकारहरूसँग एउटा काम गर्ने मनसाय बन्यो र काम गर्दै जाँदाखेरि थुप्रै गीतहरू, मेरा सिर्जनाहरू, धेरै गीतहरू दर्शक श्रोताले मन पराउनु भयो।
हजुर। हजुर। 8-10 वर्षभन्दा पहिला नै तपाईँको यो अडियो म्युजिकबाट निस्केको थियो। अन्जु पन्तले गाउनुभएको एउटा गीत थियो 67 सालमा,
67 सालमा, हजुर, 7 वर्ष अगाडि।
त्यो एकदम पपुलर गीत थियो।
अनि मैले तिमीलाई चाहेर पनि, त्यसै गरी सँगै जिउने बाचा गरी, त्यस पछाडिका उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला जस्ता गीतहरू, धेरै गीतहरू चर्चा बटुल्दै गए।
हजुर।
त्यस पछाडि आधुनिक गीत कसरी गाउने भनेर अरूलाई गाउन लगाउँदा लगाउँदै पनि अनि उहाँहरूले गाउनुभएका ती टेक्निकहरू अलिकति अनुसरण गर्दा गर्दै अनि अब म पनि गाउन सक्छु भन्ने लाग्यो। अनि स्टुडियोमा गएर मैले कसैका लागि एउटा गीत तयार गरेको थिएँ। मैले उनको सामु भन्न मात्रै डराएको छु, मैले पहिलोचोटि कसैलाई मन पराएको छु। यो गीत तयार गरिसके पछाडि डमी भोकल त हाल्नु पर्यो। डमी भोकल हालिसके पछाडि दाइ यो गीत हजुरलाई सुट भएको छ, यो अरूलाई नदिनुहोस् प्लिज, हजुरले गाउनुहोस् भनेर मालाश्री रेकर्डिङ स्टुडियोमा त्यतिखेर रेकर्डिस्टका रूपमा हाम्रो कुमार राणा हुनुहुन्थ्यो, उहाँले त्यो गीत गाउन लगाउनु भयो। मैले सुने, मैले न्याय गरेको छु, यो गीत राम्रै गाएको छु भन्ने लाग्यो। त्यस पछाडि निरन्तर आजका दिनसम्म पनि आधुनिक गीतहरू गाइरहेको छु।
अहिले पछिल्लो समयमा सङ्गीतकारहरू आफै आफ्नो सङ्गीतको गीत चाहिँ आफै गाउने एउटा चलन पनि आएको छ।
हजुर हजुर
कतै यस्तो त होइन कि सङ्गीतकारका सृजना, गीतकारका सृजनाहरूबाट गायक गायिकाहरूले जुन प्लेटफर्म पाए र उनीहरूले आफ्नो श्रीवृद्धि जुन किसिमले गरे, त्यो किसिमको श्रीवृद्धि गीतकार सङ्गीतकार विधामा नभएको हुनाले यो तपाईँहरूको मनमा लागेको कतै त्यस्तो ठेस, पीडा, वेदनाको यो उपज त होइन?
हजुर हजुर। अब म चाहिँ नितान्त मेरो व्यक्तिगत कुरा गर्छु।
हजुर।
अब
जस्तो हामी देख्छौँ नि, बसन्त सापकोटा दाइले पनि गाउनु भएको छ, चेतन सापकोटा दाइले पनि गाउनुभयो होइन, यो नयाँ आइरहेको छ।
म हजुर होइन, अहिले पछिल्लो समय थुप्रै सङ्गीतकारहरूले गाउनु भएको छ र म चाहिँ मेरो नितान्त, अब अरूको कुरा मैले जोड्न चाहिनँ, मेरो नितान्त व्यक्तिगत कुरा के गर्छु भने मैले आजका दिनसम्म पनि मैले स्टुडियो छिरिसके पछाडि त्यो गीत मलाई सुट भएको छैन, मैले त्यो गीत त्यति राम्रो गाउन सकेको छैन भन्ने मैले जान्दा जान्दै चाहिँ त्यो गीत मैले गाएको छैन।
हजुर।
अहिले पनि मैले आजका दिनसम्म पनि खेतालै खोजेको छु, ल यो गीत चाहिँ उहाँ फलानालाई सुट हुन्छ भनेर उहाँलाई नै गाउन लगाइरहेको छु अहिले दिनसम्म। तर अब मैले यो गीत सङ्गीतमा कर्म गर्दै जाने क्रममा बुझ्दै जाने क्रममा अब मैले आफूलाई चाहिँ यो गीत आफूलाई सुट हुने गीत, यो गीत मैले गाउँदा चाहिँ राम्रो हुन्छ है भनेर त्यो फ्लेभरको गीतहरू मैले आफूलाई सिर्जना गर्ने गीतहरू चाहिँ अब एउटा बनाउन जान्ने सक्ने चाहिँ भएछु। र त्यस
आफै गायक बन्नका निमित्त गाइएको गीत हो यो।
हजुर, अब जस्तै अब त्यो स्वभाव अझै हजुरले कुरा उठाएको पनि स्वाभाविक हो, किनभने जति कलाकार अगाडि आउनु, जो गायक जति अगाडि आउनुहुन्छ नि, त्यो रचना गर्ने व्यक्ति, सङ्गीत गर्ने व्यक्ति कदापि अगाडि आउँदैन।
हजुर, सङ्गीत गर्ने मान्छे।
अब त्यति धेरै मैले करिब 2 दर्जन गीतहरू सबै दर्शक श्रोताको मुखमा झुन्डिए। मैले यसरी नै इन्टरभ्यू दिँदै गर्ने क्रममा, स्टेजमै गएर गीत गाउने क्रममा पनि मैले पछिल्लो समय सङ्गीत गरेको, मैले रचना गरेको गीत भनेर स्टेजमा गाइरहँदा फलानाको गीत गायो यसले, मेरो गीत भनेर गायो भन्दा कता कता नमजा लाग्ने, नमिठो लाग्ने। वास्तवमा जसले सिर्जना गर्यो त्यो हो नि त सबभन्दा पहिलो त, होइन? गायकलाई त
सृजनाका मूल स्रोत भनेका गीतकार सङ्गीतकार हुन्।
हजुर। अनि त्यस पछाडि उसले त्यो गीत आफ्नो भन्ने अधिकार पनि गुमाउँदो रहेछ, त्यसकारण पनि
गायकको नाममा जाने त्यो।
त्यो स्वाभाविक। अनि एउटा कुरो त्यो पनि भयो र अर्को कुरो मैले गाइरहँदाखेरि यदि दर्शक श्रोताले कस्तो झुर गाएको, कति नराम्रो गाएको, नगाए नै हुन्थ्यो भनेर हामी त प्रत्यक्ष अब नजिक छौँ दर्शक श्रोतासँग, एउटा स्टेजबाट पनि नजिक छौँ। अर्को कुरो गीत युट्युबमा राख्ने बित्तिकै युट्युबमा दर्शक श्रोताले कमेन्ट गरिदिनुहुन्छ, मैले राम्रो गाएँ कि नराम्रो गाएँ कि, गीत राम्रो बन्यो कि नराम्रो बन्यो कि।
हजुर, नराम्रो हुने भए त सृजनाले त्यो हाइप पनि लिँदैन, तर तपाईँका पछिल्ला सृजनाहरूले नेपाली सङ्गीत क्षेत्रलाई धनी नै बनाएका छन्।
हजुर, जे होस् दर्शक श्रोताले मन पराइदिनु भएको छ, त्यसबाट पनि हौसला प्रेरणा मिलेको छ।
हामी
जे होस् सङ्गीतकार रचनाकार हुँदै अहिले गायक बन्नुको कारण चाहिँ यही हो।
हजुर, भनेपछि बेहुला
बनाउँछु भन्थी बौला बनाएर गई।
त्यो एक लाइन हामी दर्शकहरूलाई सुनाउन सक्छौँ।
स्योर। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। धन्यवाद।
यो सङ्गीतको औपचारिक शिक्षा लिनुभएको छ कति?
हजुर, अब यति धेरै दर्शक श्रोताले माया गर्नुभएको छ, यहाँहरूको आशीर्वाद मिलिरहेको छ। अब नढाँटेर भन्नुपर्दा म पढेर भन्दा पनि पढेर यो सङ्गीत क्षेत्रमा आजसम्म टिकेको छु, बिकेको छु। हिजो औपचारिक शिक्षा लिन्छु भन्ने क्रममा मलाई कतैबाट पनि सपोर्ट भएन। पहिलो कुरो त अब एउटा पारिवारिक सपोर्ट नै नभइसके पछाडि अब औपचारिक शिक्षा लिने, यही गीत सङ्गीतलाई नै अब अगाडि यही बाटोबाट डोरिएर अगाडि जाने भन्ने कुरा त्यो सोच्न पनि सकिएन। र जुन बेलामा मैले सिक्नु पर्थ्यो त्यो बेलादेखि नै दुःख गर्न थालेँ, दोहोरी साँझमा गीत गाउन थालेँ, हार्मोनियम बजाउने जागिरदेखि लिएर पछि दोहोरी गायक हुँदै हुँदै अब जुन सब
भनेपछि रियाज चाहिँ सुरु त्यताबाट भएछ, दोहोरी साँझबाट।
हजुर हजुर, मलाई जस्तै मैले भने नि, मेरो अनुभवले मलाई गायक बनाएको, सङ्गीतकार बनाएको, रचनाकार बनाएको, मेरो स्पेसल यही गुरु भन्ने कोही पनि हुनुहुन्न। मैले जति स्रष्टाहरूसँग काम गरेँ, जति स्रष्टालाई गाउन लगाएँ, जति स्रष्टाहरूलाई मलाई प्रेरणा दिनुभयो, हौसला दिनुभयो, उहाँहरू नै मेरो गुरु हुनुहुन्छ। मेरो स्पेसल क्लास गएर यो गुरु त्यो गुरु भन्ने मेरो कोही पनि गुरु हुनुहुन्न। तर मलाई कुनै पनि तालमा गीत गाउन आउँछ, मैले हरेक सुर पनि चिनेको छु, हरेक तालमा गीत पनि गाउने एउटा त्यो क्षमता मसँग छ।
हजुर,
तर औपचारिक कक्षा चाहिँ मैले आजसम्म पनि लिएको छैन। यो भन्दै गर्दा अब मैले नयाँ आउने पिँढीलाई सिकेर आउनुपर्छ भनेर भन्नुपर्छ। अहिले यहीँ पछि क्वेसन आउन सक्छ, के भन्नुहुन्छ नयाँ पिँढीलाई भन्दा, उहाँहरूलाई त मैले सिकेर आउनुहोस् भन्नुपर्छ। किनभने मैले जति हन्डर ठक्कर खाएको छु नसिक्दाखेरि, होइन, जति अबोध भएर जो जिरोबाट जसरी म यो क्षेत्रमा प्रवेश गर्दाखेरि नसिकिकन प्रवेश गर्दा मलाई जति आपत जति विपद परेको छ यो क्षेत्रमा, म जति पछाडि परेँ, जति समय बर्बाद गरेँ यो क्षेत्रमा, त्यो समय बर्बाद चाहिँ हुन दिनु हुँदैन। आउन चाहिँ सिकेरै आउनुपर्छ।
पहिलो गीत कुन थियो हजुरको?
2059 सालमा पहिलो गीत रेकर्ड भएको आधुनिक गीत, जसमा शब्द सङ्गीत मेरै थियो, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, जुन गीतलाई 67 सालमा अन्जु पन्तले गाउनुभयो, अत्यन्तै लोकप्रिय भयो।
15 वर्षमा।
दोहोरी साँझमा गाउनुभयो भनेको औपचारिक गायनको कुरा या सङ्गीत क्षेत्रमा आफू लागेको कुरा चाहिँ दोहोरीसँग पहिला जोडियो।
हजुर हजुर, जस्तै पहिलो
पशुपति शर्मा, चर्चित लोकदोहोरी गायक पशुपति शर्मा हजुरको मित्र, घनिष्ठ मित्र पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
लोकदोहोरीपट्टिबाट उहाँले जुन उचाइ गेन गर्नुभयो, हजुरलाई लोकदोहोरीमा किन त्यस्तो मन परेन या हजुरले त्यो विधालाई त्यति अब्बल रूपमा देख्नु भएन या त्यो बाटो जानमा ठिक
हजुर हजुर, मन परेन भन्दा पनि मलाई किन मन परेन भन्दा मलाई किन मन पराइएन, मलाई मन नपराइएको हो। मैले निरन्तर 67 सालसम्म त 59 सालमा एउटा नजानिदो मेरो पहिलो एल्बम नै आधुनिक गीत थियो।
तर हजुरको पहिलो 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 सिर्जना नै आधुनिक रहेछ नि त हजुर।
किनभने म सानै छँदा नातिकाजीका, नारायण गोपालका गीत, किशोर कुमारका, मोहम्मद रफीका गीत गाउने मान्छे, तराईको वातावरण हुर्केको मान्छे।
होइन, मैले जान्न खोजेको चाहिँ, मैले दर्शकहरूलाई बुझाउन खोजेको कुरा चाहिँ सङ्गीतकार, गीतकार, गायक रमेश राज भट्टराईले लोकदोहोरी क्षेत्रबाट आफ्नो सङ्गीतको पाइला अगाडि बढाउनु भयो।
हजुर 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 हजुर,
दोहोरी साँझमा गाउने नै उहाँको पहिलो औपचारिक शिक्षाको त्यो भयो, तर उहाँले गीति सङ्ग्रह चाहिँ आधुनिक किन निकाल्नुभयो भनेर।
हो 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 हो। ए ए ए दोहोरी साँझमा काम गर्नुभन्दा अगाडि मलाई एउटा कलाकार बन्ने भूत चढिसकेको थियो।
हजुर।
जब क्षेत्रीय प्रसारण पोखराबाट देउराली कार्यक्रममा एउटा गीत गाएँ नि, त्यस पछाडि सबैले हौसला दिनुभयो, ओहो फलानाको गीत रेडियोमा बज्यो, रेडियोमा गीत आयो, ठुलो कलाकार भइसक्यो। रेडियोमा धान रोप्ने बेलाको समय थियो, सबैले रेडियो आलीमा राखेर धान रोप्दै थिए, बाउसे गर्दै थियो। त्यो बेलामा मेरो आवाज गुन्जियो रेडियोमा गाउँमा, ए फलानाको गीत आयो, भोलिपल्ट त मेरो घरमा तेरो आवाज सुने भनेको मान्छेको ओहिरो लाग्यो। त्यसपछि रातारात ठुलो कलाकार भएको सपना देखेँ। अनि स्ट्रगलको पिरियड थियो, अब पैसा चाहियो, पारिवारिक सपोर्ट छैन, मैले भने नि पारिवारिक सपोर्ट थिएन। अब मैले एल्बम निकाल्नका लागि करिब 1 लाख रुपियाँ जम्मा गर्नुपर्ने भयो। त्यो बेलामा सस्तै थियो, अब अहिले त एउटै गीतलाई 2 लाख रुपियाँ पर्छ रेकर्डिङ र भिडियो, होइन?
धेरै महँगो पर्छ पर्छ।
त्यो बेला एल्बम निकाल्न 1 लाख रुपियाँसम्म जम्मा गर्न सक्यो भने हुन्थ्यो। र त्यसका लागि न्यु एरा बोर्डिङ स्कुलमा मैले पोखरामा मेरो आफ्नो पढाइ पोखरामा अगाडि बढाउँदै गर्दा स्कुलमा पनि पढाउन थालेँ, बोर्डिङ स्कुलमा पढाउन थालेँ। त्यसबाट जम्मा भएको पैसाले पहिलो एल्बम निकालेको, जसमा सङ्गीत भनेको के हो बुझेको थिइनँ, होइन, रचना भनेको के हो बुझेको थिइनँ, गाउने कसरी गीत बुझेको थिइनँ। त्यो एउटा भूत चढ्यो, अब जे
आफूसम्म अन्तरात्मामा त्यो क्षमता थियो, त्यसमा एउटा लगनशील हुन सक्छु र यसमा लाग्छु भन्ने दृढ सङ्कल्प पनि आयो।
आयो। त्यस पछाडि नबुझिकन नजानिकन त्यो एल्बम निकालेँ।
हजुर।
त्यही एल्बम निकाले भएर दर्शक श्रोताले माया गर्नु भएन। अनि त्यस पछाडि त 1-1.5 लाख रुपियाँ नोक्सान भयो।
नोक्सान कति भयो त्यसमा?
बल्ल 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 कमायो, ट्युसन र कोचिङ गरेर कमाएको पैसा त्यहाँ नोक्सान भयो।
हजुर
त्यस पछाडि मोफसलमा बसेर, पोखरामा बसेर साङ्गीतिक यात्रा अगाडि बढाउन सकिँदैन भन्ने मनमा लाग्यो।
हजुर
अनि धेरैको देखेको पनि थिएँ मैले।
हजुर।
त्यस पछाडि काठमाडौँ बस्ने निर्णय गरेँ। काठमाडौँ बस्नलाई सहज थिएन। के गर्ने त भन्दा भजनहरूमा गाउँमा भजनमा बजाउँदा बजाउँदै अनि घरमै बसेर कहिलेकाहीँ प्र्याक्टिस गर्दा गर्दै हार्मोनियम बजाउन जान्ने भएको थिएँ। दोहोरी साँझमा हार्मोनियम बजाउने मान्छेको खाँचो रहेछ, गएर 3500को जागिर पाएँ। त्यसबाट धेरै नै थियो, कोठा भाडा तिरेर खान पुग्थ्यो, होइन?
त्यति बेला 3500 भने धेरै नै हुन्थ्यो, पुग्थ्यो।
एटलिस्ट कलाकार बन्न लागेको मान्छे,
गीत निकाल्न नपुगे पनि होइन,
कलाकार बन्न आएको मान्छे कलाकारिताकै क्षेत्रको जागिर पाएपछि मेरो लागि अहोभाग्य सौभाग्य पनि भयो।
सहज पनि।
त्यस पछाडि आदरणीय भगवान भण्डारीहरू हुनुहुन्थ्यो त्यतिखेर गीत गाउने बेलामा, दाईहरूले गाएको सुन्दा सुन्दै त्यो बेलासम्म म दोहोरी गायक, म दोहोरी गायक हो, म दोहोरी गाउन सक्छु, प्रत्यक्ष दोहोरी गायक हो भन्ने कुरो मलाई थिएन। उहाँहरूले गाएको सुन्दा सुन्दै त्यसपछि म आफै दोहोरी गायक भएँ। स्वाभाविक बजाउने भन्दा गाउनेको तलब धेरै हुन्छ। त्यस पछाडि बिस्तारै तलब पनि बढ्दै गयो अनि दोहोरीमा मोह बढ्यो। यता एल्बम निकाल्नका लागि क्यासेट कम्पनीहरूले आधुनिक गीतको एल्बम निकाल्न लागि 1 लाख 1.5 लाख कसैले पनि खर्च गर्थेन। दोहोरी गीत 18,000 रुपियाँमा 15,000मा रेकर्ड हुन्थ्यो, 15,000मा भिडियो हुन्थ्यो।
अठो बन्द।
अनि दोहोरी गीतको क्यासेट निकालेपछि 5,000 10,000 चल्दो रहेछ, कम्पनी घाटामा नजाने। अनि कम्पनीहरूले लगानी गरिदिन थाले मलाई। अनि त्यस पछाडि आधुनिकतिर चटक्कै छोडेँ। त्यस पछाडि दोहोरी गीत निरन्तर निकाल्दै गएँ, आंशिक सफलता मिल्यो। जस्तै अघि तपाईँले उचाइको कुरा गर्दै हुनुहुन्थ्यो नि, पशुपति शर्माको उचाइमा किन पुग्नु भएन त्यो टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। अब आंशिक सफलता मिल्यो, दोहोरी गाएको है रमेश भट्टराई भन्ने एउटा आंशिक सफलता मिल्यो। तर जुन उचाइमा पुग्छु, जुन उचाइमा पुग्नु छ मलाई भन्ने लागेको थियो, त्यो उचाइमा पुग्न नसकेकै हो। र मैले त्यो क्षेत्र नरुचाएर यो
त्यति बेला एकदमै धेरै कलाकारहरूको आगमन पनि भयो, प्रतिस्पर्धा पनि धेरै भयो मलाई लाग्छ।
हजुर हजुर
र नेपाली गीत सङ्गीतलाई त्यो कालखण्ड, त्यो समयले चाहिँ अलिकति बढी क्वान्टिटीको हिसाबले चाहिँ अलिक बढी नै दियो।
हजुर हजुर, अब स्पष्ट
त्यो प्रतिस्पर्धा, धेरै प्रतिस्पर्धा बिचमा भएर रमेश राज भट्टराईलाई के अप्ठ्यारो पर्या हो?
होइन, त्यो कुराले पनि होइन। मैले भने नि यति धेरै सिर्जना गर्ने व्यक्तिहरू, यति धेरै क्षमतावान व्यक्तिहरू त्यो समयमा हुनुहुन्थ्यो र मैले सिर्जना गर्छु भन्दा भन्दै पनि मैले नराम्रो गर्छु भनेर एल्बम त ल्याइनँ होला बजारमा। जुन गीत रेकर्ड गरेँ, जुन गीत गाएँ, त्यो गीत मेरा लागि त पक्कै पनि ओहो यो गीत चाहिँ चल्छ भन्ने लागेरै गरेको। तर मैले गरेका दोहोरीका सिर्जनाहरू जति अहिले आधुनिकमा रुचाउनु भएको छ नि दर्शक श्रोताले, त्यति बेला रुचाइएन। र त्यसकारण पनि अब अलिकति मैले भने नि, अब गायकका रूपमा बबाल भयो भन्ने गीत एउटा मेरो जीवनको एउटा साङ्गीतिक रूपको एउटा टर्निङ पोइन्ट बन्यो। त्यस पछाडि मलाई फर्केर हेर्नु परेको छैन। र दर्शक श्रोताले मलाई आधुनिक गीत सङ्गीतमा माया गर्नुभयो र यति धेरै माया गर्नुभयो, आधुनिक गीत सङ्गीतको क्षेत्रमा मलाई यति धेरै माया गर्नुभयो, त्यो कारणले गर्दाखेरि दोहोरीको क्षेत्रमा उचाइ लिन नसकेको जस्तो देखिएको हो। तर मेरो आंशिक परिचय चाहिँ दोहोरीबाटै बनेको हो।
आज पनि पापी सहरमा बबाल भयो, त्यो एक लाइन हामी दर्शकलाई सुनाऊ।
बबाल भयो, पक्कै पनि। मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा, आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। Thank you.
अब हामीले हजुरको लगन, हजुरका कृतिका प्रकाशनका विषय, तपाईँले पहिला दुःख पाएका कुराहरू, कृति प्रकाशनमा दुःख पाएका कुराहरू र आधुनिक लोकदोहोरी विधा हुँदै आधुनिकसम्म आएका कुराहरू त हामी दर्शकहरूलाई बुझायौँ आज, होइन?
हजुर।
अहिले यति बेलासम्मको प्रक्रियामा तपाईँको गीतकार, सङ्गीतकार र गायकको जुन परिचय छ, यो तिनटै परिचय जान्छ कालान्तरसम्म?
हजुर, अब एउटा सरस्वतीले सबै व्यक्तिलाई क्षमता दिएर पठाउनुहुन्न हो। सिक्ने भन्ने कुरा नि, सिक्ने भन्ने कुरा माझ्ने हो, राम्रो बनाउने हो। गायक, एउटा गायक हुनका लागि, सङ्गीतकार हुनका लागि, रचनाकार हुनका लागि त्यो क्षमता स्वयं बोकेरै आउनुपर्छ, न कि सिकेर जान्ने हो। सिकेर त त्यसलाई अलि राम्रो बनाउने हो, माझ्ने हो, त्यसलाई राम्रो बनाउने हो।
परिष्कृत बनाउने,
त्यसकारण मलाई लाग्छ अब मसँग अलिकति रचना गर्ने क्षमता पनि छ, सङ्गीत गर्ने क्षमता पनि छ। अब त्यो मैले गाइरहँदा मैले गाएका गीतहरू दर्शक श्रोताले मन पराइदिए पछाडि मैले यति भन्ने अधिकार पाउँछु, यसलाई घमण्डका रूपमा नलिनु होला, किनभने मेरा रचनाहरू पनि
भनेपछि तिनटै विधा कालान्तरसम्म
मेरो कालान्तरसम्म म यी तिनटै विधाहरू, अब गीत सङ्गीत बाहेक अरू केही मेरो विकल्प केही सोच्नै सक्दिनँ त। अब होइन भो भोलि रचना छोड्छु, होइन भो सङ्गीत छोड्छु भन्ने त हुँदै हुँदैन। र अब पछिल्लो समय अब कलाकार बाँच्ने भनेको स्टेजबाट हो, गीतै गाउन छोड्छु भन्ने पनि हुँदैन। आज एउटा राम्रो स्टेज, म त अब एउटा चर्चित गायक, हिट गायक, सुपरहिट गायकको परिचय बनाएको होइन नि त मैले, खास त एउटा स्टेज गायकको परिचय बनाएको छु। स्टेजमा जाँदाखेरि मलाई स्टेजमा दिने आधा घन्टा अथवा एक घन्टा अथवा डेढ घन्टा होस्, त्यो डेढ घन्टा मैले राम्रै सदुपयोग गर्छु दर्शक श्रोताका लागि।
तर अहिलेसम्म निक्लेका कृतिका तुलनामा यस्तै यस्तै किसिमका राम्रा कृतिहरू प्रकाशन गर्दै गएर आफैले गाउनुभयो भने तपाईँको त्यो परिचय पनि चाँडै नै बन्छ।
हजुर, धन्यवाद। म आशावादी छु, मलाई मेरा आदरणीय दर्शकहरूले पक्कै पनि एक दिन एउटा राम्रा गायकका रूपमा पाउनुहुनेछ।
हामी त
मलाई मेरो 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 मेहनत, मेरो लगाव, मेरो झुकाव निरन्तर छँदैछ। पक्कै पनि म त्यो परिचयका लागि नै दौडधुप गरिरहेको छु अहिलेसम्म पनि।
गीत सङ्गीतमा लागेर सङ्घ संस्थाहरूमा कोही प्रतिनिधित्व गर्नुभएको छ?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य छु, रोयल्टी सङ्कलन समाजको बोर्ड मेम्बर छु। त्यसै गरी अब थुप्रै सङ्घ संस्थामा आबद्ध छु।
के के गर्दैछ अहिले रोयल्टी सङ्कलन समाजले? तपाईँका सृजना, तपाईँका कृति राज्यका निमित्त, जनताका निमित्त समर्पित गरिराख्दा तपाईँ जस्तै स्रष्टाका हक र अधिकारका निमित्त, तपाईँहरूको बुढेसकालको सहाराका निमित्त तपाईँले पाउने बौद्धिक सम्पत्तिका विषयमा के गर्दैछ रोयल्टीले?
हजुर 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 हजुर। अब एउटा संस्थामा लागिसके पछाडि अब त्यो ठुलो अपेक्षा गरेर एकैचोटि सबै ठुलो अपेक्षा गरेर अब यही हुन्छ, अब यतिदेखि नै लागू हुने गरेर यति हामीले पैसा यति कुम्ल्याइसक्यौँ, हामीले यति रोयल्टी जम्मा गरिसक्यौँ भन्दा पनि एउटा बाटो छ, हाम्रो रोयल्टी उठाउने एउटा बाटो छ, त्यो बाटोलाई फलोअप गरिरहेका छौँ, पछ्याइरहेका छौँ र जुन जुन ठाउँबाट रोयल्टी आउन पर्ने हो होइन, त्यो ठाउँमा हामी नपुगेको ठाउँ छैन। सरकार समक्ष पनि घचघचाइरहेका छौँ, ल एउटा निश्चित मापदण्ड हुनु पर्यो, कलाकारले रोयल्टी पाउनु पर्यो भनेर त्यो ढोका घचघचाइरहेका छौँ, सरकारको ढोका पनि घचघचाइरहेका छौँ। हामीलाई आशा छ, विश्वास छ, हामीले नेतृत्व गरिरहेको संस्थाले पक्कै पनि एक दिन भोलि त्यो संस्थामा हामी रहे पनि नरहे पनि फेरि अर्को त्यो संस्थामा त पक्कै आउनुहुन्छ। एक दिन रोयल्टी सङ्कलन समाजले एउटा कलाकारको रोयल्टी सुनिश्चित पक्कै पनि गर्छ।
कुनै एक दिन आउनेछ स्रष्टाले आफ्नो बौद्धिक सम्पत्तिको अधिकार निश्चित रूपमा सुनिश्चित रूपमा प्राप्त गर्नेछन् र त्यो दिन जय गीत जय सङ्गीत हुनेछ।
हजुर हजुर, कन्फर्म।
तीजको के छ तयारी?
अब पहिला पहिला तीजका गीतहरू गाएँ, अहिले अब त्यसपछि जब आधुनिक गीत सङ्गीतहरूमा एउटा राम्रो परिचय बन्यो नि, अनि अब हामीले त दर्शक श्रोताले जे भन्नुहुन्छ त्यही मान्ने हो नि त। दाइ हजुरले तीजको गीत नगाउनुहोस् भन्नु
तर यस्तो दर्शक श्रोताले भनेको मान्ने भन्दा भन्दै धेरैतिर धेरै विधामा रमेश राज भट्टराई छरप्रष्ट भएको त होइन, फेरि फेरि अलि ठुलो परिधि भएको त होइन।
होइन होइन, त्यही त मैले भने नि, जस्तै दोहोरी गीत गाइरहँदाखेरि पनि मलाई दर्शक श्रोताले दाइ किन दोहोरी गाउन छोड्नुभयो, दोहोरी गीत मैले एक वर्ष ननिकाल्दाखेरि किन गाउन छोड्नुभयो भन्नुभयो। बिचमा 2 वर्ष तीजका गीत गाइनँ, दाइ तीजको गीत गाउनु भएको थियो कति राम्रो भएको थियो किन नगाउनु भने एक थरीले त्यसो भन्नुहुन्छ, अर्को थरीले दाइ आधुनिक नै राम्रो छ दाइ भयो तीज त नगाउनुहोस् भयो दाइ भन्नुभयो अर्को थरीले। अनि तीजका बेलामा विदेशमा धेरै कार्यक्रमहरू हुन्छन्, पछिल्लो समयमा स्वदेश तथा विदेशका धेरै कार्यक्रममा व्यस्त पनि छु र अब अहिले पनि मैले थुप्रै देशहरूको कार्यक्रम तीजको कार्यक्रम क्यान्सल गर्नु पर्यो। यसपालि मेरो 1 महिनाको टुर छ जापानको तीजमा चाहिँ। अनि जापानमा के भन्नुहुन्छ उहाँका आयोजकहरू, तीजको गीत चाहिँ कमसेकम दुईटा तिनवटा तीजको गीत चाहिँ गाइदिनुपर्छ है भन्नुभयो।
एउटा
यता बहिनीहरू अब पुरुष गायकहरूलाई यति हम्मे हम्मे छ नि, बहिनीहरूलाई गीत बनाउन भ्याइ नभ्याइ छ। त्यो बिचमा म सिर्जना गर्ने मान्छे होइन, र मलाई पनि तीजको गीत चाहिरहेको अवस्था, गाउन पर्ने अवस्था, अनि बहिनीहरूले दाइ प्लिज गीत बनाइदिनु न तीजको भन्दै गर्दा तीजका गीतहरू छन्, 2-4वटा गीतका तीजका गीत पनि गरेको छु अहिलेबाट फेरि।
यो 2074 को तीजमा प्रकाशन हुने तपाईँका सिर्जना तीजे सिर्जनाहरूले सफलता प्राप्त गरून्।
हजुर हजुर, तीजे सिर्जना।
हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
गीत सङ्गीतले के दियो?
गीत सङ्गीतले एउटा नाम दिएको छ, अब दर्शक श्रोताको माया दिएको छ, अब एउटा सामान्य व्यक्तिभन्दा पनि एउटा सेलिब्रेटी भइयो जस्तो लाग्छ। गीत सङ्गीतले दिएको त्यति हो, त्योभन्दा अरू गीत सङ्गीतले पालेको छ।
पालेको छ,
सबैभन्दा ठुलो कुरा, अब यी लामा कुरा भए, सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि।
पेट भराएको छ, ओतमा राखेको छ।
सबैभन्दा ममा जे भूत चढाएको थियो, म जे बन्न चाहन्थेँ त्यो बनेको छु गीत सङ्गीतले, त्यो मेरो सबभन्दा ठुलो आत्मसन्तुष्टि हो। र मलाई गीत सङ्गीतले दिएको भनेको सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि।
गीत सङ्गीतले तपाईँको जीवनमा यस्तै सन्तुष्टिहरू सदा सर्वदा दिइरहोस्। नेपाली गीत सङ्गीतमा तपाईँको जुन लगाव, लगन र मेहनत छ यो कालान्तरसम्म रहिरहोस् र तपाईँका सृजनाले नेपाली गीत सङ्गीतको क्षेत्र सदा सर्वदा धनी भइरहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद,
संवाद गरियो, एउटा उपहार पनि हजुरलाई कार्यक्रमको तर्फबाट। यसमा खाने चियाको चुस्कीसँगै हजुरको आवाजमा जुन दम छ त्यो दमहरू बढेर जाओस् र नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा कुशल गायकको रूपमा इतिहासले यहाँलाई स्वीकारोस्।
धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। यो अत्यन्तै लोकप्रिय झन्कार संगीत सम्वाद कार्यक्रममा बोलाइदिनु भयो। मेरा गीत सङ्गीतका बारेमा, मेरो व्यक्तिगत जीवनका बारेमा पनि केही कुराहरू दर्शक श्रोताले थाहा नपाएका कुराहरू, धेरै कुराहरू एउटा भन्ने मौका दिनुभयो, उहाँहरूलाई जान्ने मौका दिनुभयो। यहाँहरूप्रति, सम्पूर्ण झन्कार परिवारप्रति र सम्पूर्ण एनटिभी प्लसप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
Thank you. भोलि यसै समय नेपाली गीत सङ्गीत र कलाकारितासँग जोडिएका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित हुनेछु। आज गीतकार एवं सङ्गीतकार गायक रमेशराज भट्टराईज्यूसँग गरेका केही अन्तरङ्ग कुराकानीले नेपाली गीत सङ्गीतको क्षेत्रलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा पनि केही सकारात्मक प्रभाव परेको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस् र ती प्राणी मध्येका पनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्गीतकर्मीहरूको जय होस्। जय गीत, जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।